प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। म आशा गर्दछु तपाईहरू सन्चै हुनुहुन्छ, आनन्दमा हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ र परम प्रभुमा हुनुहुन्छ। अब हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभु येशू, म तपाईलाई धन्यवाद दिँदछु किनभने तपाईँ एक महान परमेश्वर हुनुहुन्छ। तपाईले हामी सबैजनाको वास्ता र फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। आजको दिनमा जुन कुरा हामी गर्न गइरहेका छौँ प्रभु, तपाईँ त्यसमा पवित्र आत्माद्वारा हामीलाई अगुवाई गर्नुभएको होस् र देशमा विदेशमा रहनुभएका सुन्ने मानिसहरूलाई पनि तपाईँले शान्ति र अनुग्रह र कृपामा राख्नुभएको होस्। धन्यवाद दिँदछु सबै कुरामा तपाईँले आफ्नो मानिसहरूलाई अनुग्रह गर्नुभएको लागि धन्यवाद। आजको वचन सुनेर जे जति कुराहरू हाम्रो जीवनमा लागू हुन्छ सबै कुराबाट तपाईँलाई महिमा गर्न सकौँ, येशू प्रभुको नाउँमा, आमेन। प्रिय मण्डली, प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। हामी हेर्दै आइरहेका थियौँ शैक्षिक विद्या वा शिक्षा मात्रै भएको मण्डली। आज भाग 2 मा स्वागत छ तपाईहरूलाई। आजको यो सेसनमा हामीले केही अलग तरिकाले हेर्नेछौँ। हिजोको एक सेसनमा हामीले हेरेका थियौँ जलग्रह भनेको के हो र यो रोगको लक्षणहरू के के छन् भन्ने कुराहरू, वा यो मण्डली जससँग अलौकिक शिक्षा मात्र छ तर त्यही शिक्षा व्यवहारिक जीवनमा छैन, त्यो विषयमा हामीले हेरिसक्यौँ भने आज तपाईहरूको बीचमा मैले बोल्न गइरहेको छु। आज जलग्रहको छर्लङ्गै देखिने खालको समस्याहरू के के हुन्, ती कसरी शैक्षिक विद्यामा मात्र ध्यान दिने मण्डलीसँग सम्बन्धित छ र शैक्षिक विद्यामा भएको बन्धनको परिणाम चाहिँ के हो। हालेलुया। यो दुईवटा विषयमा आज फेरि हामीले कुरा गर्नेछौँ। एउटा जलग्रहको छर्लङ्ग देखिने खालको समस्या के के हुन् र यो कसरी शिक्षा मात्र भएको मण्डलीमा मात्र ध्यान दिने मण्डलीसँग सम्बन्धित छ र यो विद्यामा, शैक्षिक विद्यामा भएको बन्धनको परिणाम चाहिँ के हो भन्ने विषयमा हामीले हेर्नेछौँ। म आशा गर्दछु तपाईहरूले बुझ्दै हुनुहुन्छ। र म यो जलग्रहमा देखिने सामान्य समस्या वा साधारण रूपमा भनेको बिरामीको हृदयमा वा मुटु घात भएको देखिन्छ। हालेलुया। यो शिक्षा मात्र भएका विश्वासीहरूसँग हृदयको समस्या हुन्छ। हालेलुया। हृदयले सांकेतिक रूपमा व्यक्तिको विचार, मन, भावना र इच्छालाई जनाउँदछ। यो मानिसको भित्री अन्तर्करण हो जो देख्न सकिँदैन। अलौकिक शिक्षा बटुल्ने शैक्षिक विद्या भएका विश्वासीहरूको समस्या चाहिँ उनीहरूको हृदय कठोर भएको हुँदछ। हिब्रूका लेखकले यस अवस्थाको बारेमा कुरा गर्दछन्। जस्तै हिब्रूको किताब 3 अध्यायको 6 देखि 15 सम्म हामीले पढ्यो भने, हामीले बिस्तारै बिस्तारै हेर्दैछौँ। हिब्रूको किताब 6 अध्यायको 3 अध्यायको 6 देखि 15 नम्बरसम्म हामीले पढ्यो भने विभिन्न किसिमको कुरा हामीले पाउँछौँ। जस्तै कठोर हृदयसँग केही कुराहरूमा त्यसको अवस्थाको विषयमा हामीले हेर्न चाहन्छौँ। कठोर हृदय भएको मान्छेहरूको जीवनशैली कस्तो हुन्छ? जस्तै हिब्रू 3 अध्यायको 7 नम्बरले भन्दछ, यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने, भन्नाले कठोर हृदयसँग यी अवस्थाहरू छ जसलाई चाहिँ स्थगित जीवनशैली भन्छ। नम्बर 1, स्थगित जीवनशैली। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने। हालेलुया। यो कठोर हृदय भएको व्यक्तिले परमेश्वरको आवाजलाई, कठोर भएको व्यक्तिले परमेश्वरलाई आज सेवा गर्न सक्दैन। ऊ स्थगित गरेर राख्ने पछि गरौला भन्ने दुनियाँमा जिउँदछ। जस्तै कि प्रेरितको किताब 24 अध्यायको 25 ले भन्दछ, पावलको धार्मिकता, संयम र भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आत्तिए र यसो भने, अहिलेलाई जाऊ, मौका परेको बेलामा म तिमीलाई बोलाउला। मतलब यहाँ के देख्छौँ भने स्थगित गरेको कुरा हामीले पाउँछौँ। ऊ परमेश्वरको बोलावटमा हिँड्न सक्दैन। अर्को कुरो, परमेश्वरलाई परीक्षा गर्ने गर्छन्। 9 पदमा हामीले हेऱ्यौँ, हिब्रूको किताब 3 अध्यायमा हामी छौँ। त्यो 9 पदले भन्दछ, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरो कामहरू देखे। यहाँ हामीले के देख्छौँ भने जहाँ तिम्रा पुर्खाहरूले भन्नाले त्यो बेलामा पुर्खाहरूले परमेश्वरलाई परीक्षा गरेको हामीले पाउँछौँ। आज शिक्षा मात्रै भएको मण्डलीले वा विश्वासीले परीक्षा गर्ने कुराहरूमा हामी देख्छौँ। जस्तै मत्तीको किताब 4 अध्यायको 7 भन्दछ, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, परीक्षा गर्नु। हामीले के हेर्छौँ भने प्रेरितको किताब 5:9 भन्दछ, तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यो? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीहरूलाई बोकेर बाहिर लैजानेछन्। मिश्रमा भएको 10वटा रूढीको अन्तरालमा इजरायलीहरूले परमप्रभुको हात तिनीहरूमाथि भएको कुरा देखे। उनीहरूले लाल समुद्र तरेर अति आश्चर्य लाग्दो छुटकाराको अनुभव गरे। तैपनि तिनीहरू परमप्रभु परमेश्वरबाटको प्रमाण चाहन्थे है। तिनीहरूले निरन्तर गनगन र गुनासो गरे। यही आदत र व्यवहारले तिनीहरूलाई विनाशसम्म पुर्यायो। कठोर हृदय भएको व्यक्तिले प्रमाणीकरण खोज्दछ, किनकि उसले परमेश्वरमा भरोसा गर्दैन। अर्को कुरा हामीले हेऱ्यौँ भने उहाँका मार्गहरू जान्दैन। शिक्षा मात्र भएको मण्डलीले उहाँका मार्गहरू जान्दैन। पद 10मा हिब्रूको किताब 3 अध्यायको 10 नम्बरमा, यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छ, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। आज त्यो मण्डलीलाई यो कुराहरू भनिरहेको छ। तिनीहरू परमप्रभुको मार्गप्रति पूर्ण रूपमा अन्जान हुन्छन्। उनीहरूलाई हरेक कुरा मौखिक बताउनु पर्दछ। हालेलुया। यो भनेको शिक्षा मात्र भएको मण्डलीहरूका लागि हो। भजन सङ्ग्रह 18:21 भन्दछ, किनकि म परम प्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। यहाँ दाउद जो परमेश्वरको आफ्नै हृदय अनुसारका व्यक्ति थिए, उनले परमप्रभुको मार्ग मात्र जानेनन्, तर पूर्ण रूपमा परमप्रभुको मार्गमा हिँडे पनि। परमप्रभुको मार्गको स्पष्टीकरणको लागि ABC हैन, विभिन्न किसिमको कुराहरूमा धार्मिकताको बारेमा फेरि हामी सिक्न जरुरी छ। त्यही भएर आज तपाईँ र हामीमा यदि शिक्षा मात्र भएको मण्डली छौँ भने परम प्रभुमा पूर्ण रूपमा निर्भर रहनदेखि अविश्वास गर्ने हुन्छ। हामीले हेरौँ, हिब्रूको किताबबाट मैले लिएको छु। हिब्रू किताब 3:12 भन्दछ, भाइ हो होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। यहाँ भन्न खोजेको कुरा चाहिँ कठोर हृदयको व्यक्तिले आफ्नो ध्यान, लगनशीलता निरन्तर परमेश्वरमा राख्न सक्दैन। ऊ प्राय वरदान, प्रकटीकरण, परम्पराहरू इत्यादि कुरामा केन्द्रित भएको हुन्छ। अर्को कुरो चाहिँ हामीले के देख्छौँ? पापको छमछाम, पापको छलमा। हामी हिब्रू 3:13 भन्दछ, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती दियो र पापको छलछामले तिनीहरू कसैको हृदय कठोर नहोस्। पाप गर्नाले आनन्दित मन गराउँदछ, त्यसैले यो अति छलपूर्ण हुँदछ। कठोर हृदय भएको व्यक्ति भावनात्मक रूपमा पापसँग आबद्ध भएको हुन्छ। उसको कामहरू आफ्नै सोचाइद्वारा नै योग्य ठहरिएका हुन्छन्। उसलाई सोचाइ विचारहरू पवित्र आत्माद्वारा प्रशासनीय गरेको हुँदैनन्। अनि अर्को कुरा हामीले हेर्न सक्छौँ, हामीले कुन खालको समस्याहरू हेरिरहेका छौँ भन्ने कुराहरू हेर्दैछौँ। हालेलुया। शिक्षा मात्रै भएको मण्डलीहरूको समस्याको विषयमा हामीले कुरा गर्दैछौँ। अनि अर्को कुरा हामीले हेर्न सक्छौँ, स्थिर रहन नसक्ने। हिब्रूको किताब 3:14 अनुसार यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त समय दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। कठोर हृदय भएको व्यक्तिले आत्मिक सङ्कष्टको सामना गरी त्यसमा खडा हुन सक्दैन। उसले सजिलैसँग छोडिदिन्छन्, हिँडिदिन्छन्, ए भए पनि ठिकै हो, नभए पनि ठिकै हो। हिब्रू 10:35-37 ले भन्दछ, त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठूलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतीक्षा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु नै हुनेछ र बिहालो गर्नुहुने छैन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, आज शिक्षा मात्र भएको वा जलग्रहको छर्लङ्ग देखिने खालको समस्याहरूको विषयमा हामीले कुरा गर्दैछौँ। र अन्तिममा मैले कुरा गर्न गइरहेको छु, शिक्षा मात्र भएको मण्डलीमा वा विश्वासीमा भएको बन्धनको परिणाम चाहिँ के हो त? अब त्यो बन्धन हेरौँ। हिब्रू 3 अध्यायको 11 नम्बरमा, यसै कारण मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राम तिमीहरू कहिल्यै पस्ने छैनौ। विश्राममा तिमीहरू कहिले पस्ने छैनन्। कठोर हृदय भएको व्यक्ति परमेश्वरको विश्राममा प्रवेश गर्न सक्दैन, उसले काम सिद्ध्याउन सक्दैन। हालेलुया। विद्या मात्र, शिक्षा मात्र भएको मण्डलीका बन्धनका परिणाम भनेको के हो? विश्राममा प्रवेश गर्न सक्दैन र काम पनि सिद्ध्याउन सक्दैन। अब हामीले हेरौँ परमेश्वरको कामको विशेषताहरू है। उत्पत्ति 2 अध्यायको 2 र 3 ले भन्दछ, आफूले गर्नुभएका काम छैठौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। हालेलुया। यो सातौं दिन भनेको परमेश्वरको विश्राम भनेको सातौं दिनको स्थान हो है। अब विश्रामको विषयमा हामीले हेर्नेछौँ, जसलाई अङ्ग्रेजीमा रेस्ट भनिन्छ, REST। अब विश्रामलाई हामी केलाएर हेर्नुपर्छ, रेस्टलाई हेर्नुपर्छ। आर भनेको रुल अफ गड, परमेश्वरको प्रशासन। ई भनेको इस्टाब्लिस्ड, स्थापित भएको। एस भनेको सेपरेटेड, अलग गरिएको। टी भनेको ट्रिम्फेन्ट, विजयी। आज तपाईँ र हामी विश्राममा छौँ कि छैनौँ भन्ने कुराहरू यहीँबाट हामीले देख्छौँ कि तपाईँको जीवनमा परमेश्वरको वचनले वा परमेश्वरले प्रशासन गर्दैछ कि छैन, तपाईँ कुन कुरामा स्थापित भएको हुनुहुन्छ, तपाईँ अलग गरिएको हो कि होइन, तपाईँ विजयी जीवन जिउनु भएको हो कि होइन। अब हेरौँ हामी परमेश्वरको प्रशासनको विषयमा, रुल अफ गड, विश्रामको विशेषता हामीले हेर्दैछौँ। यो परमेश्वरको आत्माद्वारा अधीन गरिएको जीवन हो।
यसमा व्यक्तिहरू आफ्ना काम, विचारधारा, इच्छा, अहंकार, उद्देश्य र हरेक किसिमका द्वन्द्वबाट मुक्त भएर परमेश्वरको शान्तिमा प्रवेश गर्दछ। हालेलुया। मत्तीको किताब 11 अध्यायको 28 देखि 30 सम्म यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। हालेलुया। त्यस्तै तरिकाले हिब्रूको किताब 4 अध्यायको 9 देखि 11 सम्म यस्तै तरिकाले लेखेको हामीले पाउँछौँ। त्यसकारण परमेश्वरका जनहरूका निम्ति सब्बातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जो सुकै पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ। जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो, त्यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। पहिलो पत्रुस 4:1-4 मा यसरी लेखिएको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले पनि व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, पियक्करपन र घृणित पूजाहरूमा प्रशस्त समय बितायौ। तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिनी तिमीहरूको बदखुवाई गर्दछन्। गलाती 5 अध्याय 18-26 ले यही कुरा हामीले बताउँछ कि तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएको हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटना, मूर्तिपूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्करपन, मोज मजा र यस्तै छ अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैन। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यागेको, त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या पनि नगरौँ। हालेलुया। यो भनेको परमेश्वरले प्रशासन गरेको कुरा। अनि मैले भनेको थिएँ, रेस्टको परिभाषामा छौँ हामी, विश्रामको परिभाषामा छौँ हामी। अनि यी भनेको इस्टाब्लिस, जो चाहिँ स्थापित भएका, परमेश्वरको बोलावट र उद्देश्यमा स्थापित हुनु। आज तपाईँ कहाँ स्थापित हुनुभएको छ है? आज यो तपाईँको लागि हो। तपाईँ र हामी चाहिँ परमेश्वरको बोलावट र उहाँको उद्देश्यमा स्थापित हुन जरुरी छ, जुन चाहिँ हिब्रूको किताब 4 अध्यायको 1 देखि 6 सम्म म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झै सुसमाचार प्रचार गरिएको हो।
तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्ने चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, त्यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौं दिनको विश्वास विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौं दिनमा विश्राम लिनुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो, तिनीहरू आफ्ना अनज्ञाकारिताले गर्दा पस्न सकेन। हिब्रूको किताब 1:3 भन्दछ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुबलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। हिब्रू 10:12 भन्दछ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुबलीतर्फ विराजमान हुनुभयो। एफिसी 4:14 भन्दछ, यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतास र मानिसका जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहो। यो एउटा स्थिरता र भक्तिको स्थान र अवस्था हो जहाँ व्यक्ति अघि पछि हुत्याएको हुँदैन र शत्रुहरूद्वारा परीक्षा वा प्रलोभनमा पारिँदैनन्। हालेलुया। कलस्सी 2 अध्यायको 6-9 भन्दछ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जडा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। हालेलुया। अब तपाईँको स्थान कहाँ छ? तपाईँ कहाँ स्थापित हुनुभएको छ? आज तपाईँ र हामी ख्रीष्टमा स्थापित हुन जरुरी छ। त्यसपछि विश्रामको अर्को हाँगा हामीले हेरौँ, सेपरेटेड, अलग गरिएको। हिब्रू 4 अध्यायको 11 र 12 भन्दछ, त्यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ, जसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुद्दीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेर्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। मैले भन्न खोजेको कुरो चाहिँ यसमा मानिसहरू प्राणको भावनात्मक बन्धनबाट छुटकारा पाएका हुन्छन्। हालेलुया। हामी हरेक किसिमको कुराहरूबाट अलग गरिएका व्यक्ति हुन जरुरी छ, अनि मात्र विश्राममा प्रवेश गर्न पाउँछौँ। र अन्तिम कुरा थियो विश्रामको, ट्रायम्फेन्ट, विजयी। सियोन पर्वत विश्रामको स्थान हो है। हामीले हेर्न सक्छौँ भजन सङ्ग्रह 132 को 13 र 14, किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो, म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु। दाउदले सियोन उच्चताबाट उसलाई सबै शत्रुहरूमाथि विजय गरे। भजन सङ्ग्रह 110:2 भन्दछ, परमप्रभुले सियोनबाट तपाईको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ, तपाईका शत्रुमाथि तपाईले शासन गर्नुपर्ने हुन्छ। हालेलुया। यो नै एउटा विजयको स्थान हो। हालेलुया। तपाई र हामी भजन गाउँछौँ, ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, हैन? भजन त गाउँछौँ, तर के अहिलेसम्म पुग्नु भएको छ? यदि पुग्नु भएको छैन भने किन पुग्नु भएको छैन? यो कुरालाई हामी मध्यनजर राखेर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर हामीले विश्रामको विषयमा हेऱ्यौँ। विश्रामले के जनाउँछ? विश्राममा भएको हामी के पाउँछौँ? परमेश्वरको प्रशासन, स्थापित भएको, अलग गरिएको र विजय भएको। हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईले सिक्नु भएको कुराहरू र गर्नुपर्ने कुराहरू यही नै हो। शैक्षिक विद्याका बन्धनहरूको परिणाम हामीले देख्यौँ। न त ऊ विश्राममा प्रवेश गर्न सक्छ, न त काम सिद्ध्याउन सक्छ। तर तपाईँ र हामीमा पवित्र आत्माद्वारा दिएको वचन चाहिँ जीवित र क्रियाशील हुन जरुरी छ। आज तपाईँ र हामी क्रियाशील भएर काम गरौँ। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विश्रामको ठाउँ दिनुभएको छ। हामी हरेक बोझहरू उहाँमा राखेका छौँ अनि उहाँमा हामी विश्राम पाएका छौँ। त्यो विश्राम दिनलाई परमेश्वरले आशिष दिनुभएको छ। आज हामी पनि आशिषित भएको हुनुपर्छ। हालेलुया। न त तपाईँको शैक्षिक विद्याले, न त तपाईँको आफ्नो ट्यालेन्टले, न त तपाईँको धर्म कर्मले, न त तपाईँको धन सम्पत्तिले, कुनै पनि कुराले तपाईँलाई विश्राममा प्रवेश गराउन दिँदैन। तर विश्राममा प्रवेश गर्नको लागि परमेश्वरले तपाईँमाथि शासन गर्नको लागि तपाईँलाई स्थापित भएको वा अलग गरिएको विजय जीवन जिउनको लागि वा सियोनमा प्रवेश गराउनको लागि बाटो मात्र एउटा हुनुहुन्छ, जो चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँको मुखबाट बोलिएको वचन हो, त्यो लेखिएको होइन, तर बोलिएको, लोगस होइन, रेमा हो। त्यो वचन लेखिएको थियो, त्यसलाई प्रकाश पार्नु भएको छ। आज तपाईँ र हामीले परमेश्वरको मुखबाट निस्केको वचन जुन चाहिँ रेमा हो, त्यसले पवित्र आत्माद्वारा प्रकटीकरण गरिएको छ। अनि त्यसमा, त्यो रिभलेसनमा, त्यो प्रकाशमा चाहिँ आज तपाईँ र हामी स्थापित हुन जरुरी छ। त्यो आवाज चाहिँ सुन्न जरुरी छ। हाम्रो कानहरू खुल्ला हुन जरुरी छ, किनभने परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। हालेलुया। आज तपाईँ र हामीलाई परमेश्वरले त्यो लेभलमा लैजान चाहनुहुन्छ, विजय जीवन जिएको देख्न चाहनुहुन्छ, सियोनमा आफ्नो साथमा देख्न चाहनुहुन्छ। आज तपाईँ कता हुनुहुन्छ? म आशा गर्दछु यो सेसनमा तपाईँहरूले असल तरिकाले बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने पवित्र आत्मामा प्रार्थना गर्नुभएको होस्। जति कुरा मैले बताएको छु योभन्दा रहस्य कुराहरू परमेश्वरले तपाईँको जीवनमा पवित्र आत्माद्वारा प्रकटीकरण गर्नुहुन्छ। र हामी फल्दै फुल्दै वृद्धि हुँदै र हाम्रो एक अर्कामा एक अर्कालाई उत्साह दिँदै हातमा हात जोडेर कानमा कान मिलाएर हामी अगाडि बढौँ, हामी विश्राममा अगाडि बढौँ। हालेलुया। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। तपाईँको विजय जीवन देख्नको लागि हामी अगाडि बढ्नेछौँ। हामी एकअर्काको लागि प्रार्थना गर्नेछौँ। हरेक समयमा एकअर्कालाई प्रार्थनामा सम्झिनेछौँ। धन्यवाद दिँदै यहाँबाट छुट्न चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको शान्ति, परमेश्वरको विश्राम, परमेश्वरको अनुग्रह र कृपा सदा सर्वदा बनिरहेको होस्, येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि सबैजनालाई जय मसीह। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।
येशू प्रभुको नाउँमा, आमेन।